पालो छ, केही मन्तव्यका कुराहरू छन्। आफ्नो वक्तव्य राखिदिनको लागि आदरणीय सागर ढकाल, अध्यक्ष, Imperial Securities Company Limited, stock broker, sorry stock broker. हजुर त हजुर भइहाल्नु भयो नि। सागर ढकालजी।
अध्यक्ष, धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक रोशन सर, आजको यस कार्यक्रम नेपाल भलिबल सङ्घसँगको जुन जर्सी स्पोन्सर कार्यक्रमको साइनिङ सेरेमनी, सर्वप्रथम म नेपाल भलिबल सङ्घलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन जर्सीको स्पोन्सर गर्ने सन्दर्भमा, नेपालको भलिबलको विकास र विस्तार गर्ने सन्दर्भमा र यहाँले नेपालको कर्पोरेट हाउसमा थुप्रै कम्पनीहरू थिए, त्यसमध्ये पुँजी बजारको क्षेत्रको जुन कम्पनी, जुन इम्पेरियल कम्पनी छ, नेपालको पुँजी बजारमा स्थापित कम्पनी मध्येको टप 5 मध्येको कम्पनी हो र यो कम्पनीलाई र नेपालको पुँजी बजारको क्षेत्रको कम्पनीलाई जुन यहाँहरूले छान्नुभयो, म सिङ्गो यो नेपाल भलिबल सङ्घको अध्यक्ष लगायत सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर म इम्पेरियल सेक्युरिटिजलाई पनि हार्दिक बधाई दिन चाहन्छु। नेपालको जुन खेलको विकासको निमित्त हामी पुँजी बजारको तर्फबाट जुन इम्पेरियल सेक्युरिटीले जुन हिम्मतका साथ यो खेललाई सहयोग गर्नका निमित्त अगाडि बढ्नुभएको छ, जुन अग्रसर हुनुभएको छ, यो संस्था यहाँहरू सम्पूर्ण टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हामी पुँजी बजारको क्षेत्रमा विभिन्न लामो कामहरू पुँजी बजारका क्षेत्रमा हामी खास गरेर धितोपत्र बोर्ड, नेप्से, सिडिएस, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क यिनै यिनै ठाउँहरूमा कुद्ने, यिनैसँग रिलेटेड कार्यक्रमहरूमा सहभागी हुने यस्तो खालको हाम्रो खास दैनिकी हुन्छ। र अहिले पछिल्लो चरण जुन देशमा बिस्तारै खेलकुदको जुन आकर्षण बढिरहेको छ र खेलकुदमा जुन विकास बिस्तारै हुँदैछ, यसमा हाम्रो पुँजी बजारको तर्फबाट पनि यसमा जोडिने एउटा अवसर हामीलाई प्राप्त भएको छ। योभन्दा अगाडि हाम्रो कोषाध्यक्षजी यहाँ हुनुहुन्छ। हामीले क्रिकेट टिमको जुन 58 नम्बरको नासा सेक्युरिटी छ, त्यो जर्सी चाहिँ क्रिकेटको जर्सी चाहिँ नेपालमा हाम्रै क्यापिटल मार्केटबाटै 58 नम्बरले स्पोन्सर गरेको छ र अहिले भलिबललाई चाहिँ अहिले इम्पेरियलले गरेको छ। यो सुखद कुरा हो। र अहिले जसरी क्रिकेट अहिले जुन चर्चामा छ, खेलिरहेको छ, त्यो टी सर्टमा हाम्रो जो जर्सीमा चाहिँ हाम्रो नाम देख्दाखेरि सिङ्गो नेपालको पुँजी बजारको एउटा प्रतिनिधित्व भएको जुन हामीले फिल गरिरहेका छौँ। भलिबल सङ्घको आगामी जुन खेलमा पनि यसले एउटा यो क्षेत्रको गेमको विकासका निमित्त हामीले पुँजी बजारको क्षेत्रबाट केही एउटा भए पनि इँटा थप्ने काम चाहिँ हाम्रो क्षेत्रबाट भएको छ भन्ने अनुभूत चाहिँ हाम्रो क्षेत्रबाट अवश्य पनि हुनेछ। खेल क्षेत्र यो भर्खरै ठुलो आन्दोलन भएको छ। देश विभिन्न तरिकाले विभाजित छ, राजनीतिक रूपमा विभाजित छ, अन्य विभिन्न कारणले, धार्मिक रूपमा, तर खेल मात्र यस्तो चिज हो जसले सबैलाई, सबै राष्ट्रलाई एक गर्न सक्छ। र यस्तो नेसनल खेलहरूले नेपालीहरूलाई एक ढिक्का भएर जुन अहिले विभाजित मनहरू छन्, यी खेलहरूले अवश्य पनि हामीलाई एउटा एकताको सूत्रमा बाँध्नेछ। नेपालीहरूको एउटा प्राउड गर्ने मोमेन्ट यी खेलहरूले हामीलाई ल्याउनेछ। र अन्त्यमा आजको यो जर्सी स्पोन्सर कार्यक्रम जुन एउटा भव्यताका साथ आज यहाँ सम्पन्न भएको छ र यसले हाम्रो यो खेलमा जोडिने जुन महिला भलिबल खेलाडी साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि उच्च मनोबलका साथ यो देशलाई शिरमा राखेर आगामी दिनमा यहाँहरूको सफलताको म शुभकामना व्यक्त गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
Thank you very much Sagar Dhakal sir. यो सेक्युरिटिज कम्पनीहरू हामीले अहिले भन्नुभयो क्रिकेटलाई स्पोन्सर गर्ने पनि यही सेक्युरिटिजभित्रैका साथीहरू हुनुभयो। अहिले हाम्रो चाहिँ ब्रोकर नम्बर 45 होइन, हाम्रो ब्रोकर नम्बर 45ले भलिबललाई चाहिँ साथ दिनुभएको छ र फ्युचरमा अन्य कम्पनीहरू पनि आउनु होला भन्ने हामी अपेक्षा पनि गर्न सक्छौँ र नयाँ अध्याय सुरु भएको छ भलिबलको इतिहासमा। अब सानो आफ्नो मन्तव्यको लागि आदरणीय अम्बिका प्रसाद पौडेल, कार्यकारी समिति सदस्य, नेपाल उद्योग वाणिज्य महासङ्घ, उहाँलाई मैले चाहिँ अनुरोध गरेँ। र हाई लाइफ एग्रोको पोषणयुक्त खानाहरू पनि हाम्रो खेलाडीहरूले, भलिबल सङ्घका साथीहरूले पाउने भएको झन् खुसी लागेको छ।
Thank you sir. Nepal volleyball Sangh र इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड बीचको सम्झौता हस्ताक्षर समारोहका सभाध्यक्ष तथा नेपाल भलिबल त्यसै गरी इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेडलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। खेलकुदलाई सामाजिक उत्तरदायित्वको माध्यम मानेर यसमा सहकार्य गर्नुभएकोमा आज तपाईँहरूले गरेको यस सहकार्यले नेपालको खेलकुदमा नयाँ ऊर्जा, नयाँ आशा, नयाँ दिशाको सङ्केत दिएको छ। यहाँ विशेष गरी महिला राष्ट्रिय भलिबल टिमको उपलब्धि उल्लेख नगरिरहन सकिँदैन। हाम्रो महिला टिमले पछिल्लो वर्षहरूमा जुन साहस, प्रतिबद्धता र प्रदर्शन देखाएको छ त्यो केवल खेलकुदको सफलता होइन, नेपाली नारीको नारी शक्तिको प्रतीक पनि हो। Asian Central Zone volleyball championship ऐतिहासिक उपाधि जित्नु, अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर उत्कृष्ट प्रदर्शन गर्नु र राष्ट्रको नाममा विश्वमञ्चमा गौरवपूर्ण उचाल्नु, यी सबैले हाम्रो महिला खेलाडीको अनुशासन र मेहनतलाई प्रमाणित गरेको छ। आजको यो सम्झौता जस अन्तर्गत इम्पेरियल सेक्युरिटिज कम्पनीले महिला टिमको लागि आधिकारिक जर्सी प्रायोजन गर्न लागेको छ, यो केवल आर्थिक सहयोग होइन, मनोबलको उच्च समर्थन पनि हो। यसले खेलाडीहरूलाई अझ प्रेरित र उत्साहित बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। साँच्चीकै खेल भनेको अहिले अलिकति विभाजित, हाम्रो मानसिकता विभाजित कता कता सोचको अर्थमा सबैलाई नेपालमा करिब करिब 125 भाषीहरू, 125 किसिमका जातलाई एउटै मालामा उड्न सक्ने अनि ग्रेटेस्ट जेनेरेसनदेखि जेन अल्फासम्मलाई एकैचोटि मुस्कान दिन सक्ने यो भनेको खेल रहेछ। आज सबैको जित हुने केमा रहेछ? खेलमा। नेपालले अन्तर्राष्ट्रिय जगतमा जितोस्। मैले कसरी लिएँ भन्दा यसो बिहान सम्झेको थिएँ, पहिला गाउँ गाउँको हुँदा मेरो गाउँ लिँदो रहेछ, अनि जिल्ला जिल्लाको हुँदा मेरो जिल्ला भन्दो रहेछ, अनि त्यसपछि राष्ट्र दुईवटा राष्ट्र हुँदा मेरो राष्ट्र भन्दो रहेछ। अनि त्यो खुसी हेर्नुहोस् है, गाउँ पहिला एउटा गाउँमा, अनि जिल्लामा, अनि केन्द्रमा, अनि राष्ट्रमै खुसी। यो खुसी दिने खेल भनेको खेल नै रहेछ। त्यसमा पनि हामी नेपालीलाई यसो हेर्दाखेरि मलाई लाग्यो सगरमाथाको माथि चुचुरोबाट अलि तल पनि खेल्न सकिने, ठिक्कको ग्राउन्ड पायो भने झापाको केचना कणलमा पनि खेल्न सकिने। यस्तो खेलमा इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेडले प्रायोजन गर्यो। हजुरहरूले त्यो कम्पनीलाई विश्वास गर्नुभयो। म चाहिँ साँच्चीकै गौरव अनुभूति गरेको छु। तपाईँहरू दुवैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, खेलकुद र व्यवसाय एक अर्काका पूरक हुन्। व्यवसायले खेललाई सहयोग गर्छ र खेलले समाजको एकता, सकारात्मकता र राष्ट्रप्रेम बढाउँछ। यस्तो सहकार्य नै दिगो विकासको आधार हो। आजको समयमा निजी क्षेत्रले खेलकुदमा गरेको योगदानलाई केवल प्रायोजनको रूपमा मात्र हेर्नु हुँदैन, यसलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एक सशक्त अभ्यासको रूपमा पनि लिनुपर्छ। यसलाई नेपाली खेलाडीहरूमा गरेको लगानीको रूपमा नलिई राष्ट्रको भविष्य एकता र खुसीमा गरेको सहकार्यको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ नेपाल उद्योग वाणिज्य महासङ्घ सधैँ खेलकुदमा लगानी गर्ने उद्योगी तथा व्यवसायलाई प्रोत्साहन गर्न र सहयोगी वातावरण सिर्जना गर्न प्रतिबद्ध छ। म कर तथा राजस्व समितिको सभापति रहेको नाताले पनि यो कुरामा जोड दिन चाहन्छु कि खेलकुदमा लगानी गर्ने व्यावसायिक संस्थाहरूको लागि कर प्रोत्साहनको नीति हुनुपर्छ। यदि सरकारले खेल सङ्घ निजी क्षेत्र मिलेर कर राहत प्रोत्साहन र पारदर्शी नीति बनाउन सकियो भने खेलकुदमा दिगो लगानी आकर्षित गर्न सक्छौँ। यस्तो नीति बनेपछि व्यवसायीहरूले पनि खेलमा अझ आत्मविश्वासका साथ हातेमालो गर्न सक्छन्। त्यसो भए मेरो विनम्र अनुरोध, सबै राष्ट्रिय खेलमा यो खेल क्षेत्रमा गरिएको व्यावसायिक लगानी, इन्स्टिट्युसनले गरेको लगानीलाई कर छुट दिन सकियो भने एकातिर खेल क्षेत्रको विकास हुन्छ भने व्यवसाय पनि खेलसँग आबद्ध हुन्छन्, एउटा अनुशासित व्यावसायिक वातावरण पनि बन्न सक्छ भन्ने मेरो विश्वास छ। त्यसैले अनन्तराष्ट्रिय खेल क्षेत्रलाई अझ बढी आत्मनिर्भर बनाउनेछ भन्ने युवा वर्गमा नयाँ ऊर्जा, नयाँ आशा र नयाँ सोचको विकास गर्नेछ। अन्तमा म यो अवसरमा सबै खेलाडीहरूलाई प्रेरित गर्न चाहन्छु, तपाईँहरू देशका गौरव हुनुहुन्छ। हामी निजी क्षेत्रका प्रतिनिधिहरू तपाईँको साथमा छौँ र भविष्यमा पनि भलिबल लगायत अन्य खेलकुदको उन्नतिको लागि सधैँ सहकार्य गर्न तयार रहनेछौँ। नेपाल भलिबल सङ्घ इम्पेरियल सेक्युरिटिज कम्पनी बिचको सम्झौता सफल, स्थायी र राष्ट्रहितमा प्रभावकारी होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो सहकार्यले हाम्रो राष्ट्रिय खेललाई अझ सशक्त बनाओस् र आगामी दिनमा नेपाली भलिबललाई अन्तर्राष्ट्रिय स्तरमा नयाँ उचाइमा पुर्याउन सकोस् भन्ने कामना व्यक्त गर्दछु। यसको साथै अघि साथीले भनिसक्नुभयो, म हाइलाइफ एग्रो एन्ड फुड इन्डस्ट्रिजको अध्यक्षको नाताले हामीले ब्रेकफास्ट सिरियल, स्वास्थ्य हाइजेनिक ब्रेकफास्ट सिरियलहरू उपलब्ध गरेका छौँ। केही स्याम्पल हामीले यहाँ ल्याएको पनि छौँ खेलाडीहरूको लागि। र भोलिका दिनमा राष्ट्रिय खेलाडीहरूलाई हाम्रो तर्फबाट हामीसँग भएका चोकोज, कर्नफ्लेक्स, चिया सिड, मुस्ली, ओट्स लगायत उहाँको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने र हामीले गर्न सकेको योगदान चाहिँ हाइलाइफ फुड एन्ड एग्रो इन्डस्ट्रिजले गर्नेछ। र मैले पनि एउटा साथीले भनिरहँदा अर्को एउटा पनि प्रोत्साहन स्वरूप अन्तर्राष्ट्रिय खेलकुदमा हामीले राम्रो नतिजा ल्याउन सक्यौँ भने त्यो टिमलाई हाइलाइफ अन्तर्राष्ट्रिय खेलकुद जितेर आएको अर्थमा म 2 लाख रुपियाँ हाइलाइफ फुड एन्ड एग्रो इन्डस्ट्रिजको तर्फबाट सो टिमलाई प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। हस्, धन्यवाद।
Thank you very much sir. यहाँको सकारात्मक आशीर्वचनले भलिबलले पक्कै पनि देशको प्रतिष्ठा बढाउने नै छ। हाम्रा खेलाडी बहिनीहरूले धेरै मेहनत गर्नुहुनेछ। अब हाम्रो कार्यक्रम धेरै लामो छैन। अब एकजना हाम्रो मन्तव्यका लागि मैले आदरणीय व्यक्तित्व निरञ्जन फुयाल, डिसिओ नेप्से, उहाँ आउनुभएको छैन। अब छ पालो आदरणीय प्रवीण पन्दाक, निर्देशक सिडिएस क्लियरिङ एजेन्ट, सिडिएस।
आज यो ऐतिहासिक क्षण हाम्रो खेल सेक्टरमा चाहिँ भलिबल स्पेसली महिलाहरूको खेलको पछाडि यो एउटा निकै नै उत्साहपूर्ण इभेन्टको साक्षी हुन पाउँदा म आफूलाई पनि एकदमै हर्षित र भाग्यमानी ठान्छु, किनकि महिलाहरूको लागि विशेष गरेर विश्वास र हौसलाका लागि यहाँ सम्पूर्ण एउटा पुँजी बजार नै उपस्थित भएको छौँ, यो पनि निवेदन गर्न चाहन्छु। किनकि हामी नेपाल स्टक एक्सचेन्ज, म सिडिएस एन्ड क्लियरिङ लिमिटेड अन्तर्गत हाम्रा सम्पूर्ण ब्रोकरहरू त्यसमा एसोसिएट हुनुहुन्छ, सदस्य मेम्बर हुनुहुन्छ, त्यसै गरी डिपिजहरू हुनुहुन्छ, विभिन्न 100भन्दा बढी डिपिज हुनुहुन्छ, करिब 190भन्दा बढी ब्रोकर्सहरू हुनुहुन्छ। र आजको सन्दर्भमा मात्र 2जना ब्रोकर्सहरू 58 र 45 नम्बरका ब्रोकर्सहरू उपस्थित हुनुभएको छ। यसरी फुटबल जगतमा यो सुरुवात भएको म आशा लिएकी छु र अन्य कर्पोरेट सेक्टरहरू, हाम्रा ब्रोकर साथीहरू, अन्य हाम्रा पुँजी बजारमा हुनुभएका विभिन्न निकायहरू लाइक अब यो ब्रोकरहरू, अन्य ब्रोकर, स्पेसली ब्रोकरहरूलाई नै म आशा गर्छु, किनकि ब्रोकरबाट सुरु भएको छ र यो योगदानले यो यसरी एसोसिएट भएर सम्पूर्ण खेल जगतलाई not only भलिबलमा मात्रै, अन्य फुटबल लगायत अन्य अन्य खेल सेक्टरमा पनि हाम्रो पुँजी बजारले चाहिँ अहम योगदान गर्दै जाओस्, अझ बढी बढी योगदान गर्दै जाओस् भन्ने म आह्वान पनि गर्न चाहन्छु। त्यसै गरी हामी यो नेपालको पुँजी बजारमा विश्वसनीय पुँजी बजारको आधारशिलालाई एकदमै प्रतिबद्ध लागेर योगदान गर्दै आएको नेपाल स्टक एक्सचेन्ज लिमिटेड लगायत सिडिएससी धितोपत्र बोर्डहरू रहेको विश्वस्त गर्दै हाम्रा ब्रोकर साथीहरूले यसरी राष्ट्रको योगदानमा खेलको सेक्टरबाट योगदान गर्न सक्ने हैसियत बनाउनु भएकोमा हामी गर्व पनि महसुस गरिरहेका छौँ। र महिला, म पनि महिला, अब यहाँ भाग्यवश आइपुगेँ, नभए नर्मली अब भेटिँदैन थियो होइन। महिला विशेष हाम्रा खेलाडी साथीहरूलाई महिलाको हैसियतले अलिकति अप्ठ्याराहरू छन् जुनसुकै सेक्टरमा, यी कुराहरूमा चाहिँ एकदम आत्मविश्वासका साथ अगाडि बढ्न, जुधेर अगाडि बढ्नको लागि पनि म एकदमै शुभकामना, हौसला पनि प्रदान गर्दछु, किनकि मैले पनि महिलाको हैसियतले थुप्रै अप्ठ्यारा परिस्थिति, सामाजिक परिस्थिति, विभिन्न कुराहरू फेस गरेर आएको अवस्था छ। कुनै पनि अवस्थामा चाहिँ आफ्नो आत्मबल, मनोबल एकदमै दृढताका साथ अगाडि राखेर चाहिँ राष्ट्रको लागि एउटा गर्व गर्ने एउटा इभेन्ट, इतिहास क्रिएट गर्न हुन म एकदमै मनबाट नै शुभकामना प्रदान गर्छु, जसले गर्दा अब यो सिङ्गो कर्पोरेट सेक्टरहरू नै यसरी नेपालका विभिन्न कर्पोरेट सेक्टरहरू एसोसिएट हुँदै जाँदै आज अझ प्रोफेसनल खेललाई चाहिँ विकास गर्दै लैजाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्छु। र हाम्रो इम्पेरियल सेक्युरिटिजलाई यो अवसरमा जोडिनु भएकोमा पनि बधाई दिँदै हाम्रो नेपाल भलिबल महिला टिमलाई पनि बधाई दिँदै र आयोजक हाम्रो नेपाल भलिबल सङ्घलाई पनि बधाई दिँदै म तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।
Thank you हजुर। उहाँको आशीर्वचन हाम्रो खेलाडी बहिनीहरूले राम्ररी सुन्नुभएको छ, बुझ्नुभएको छ, आत्मसात गर्नुभएकै छ। अब धेरै एकजना वक्ताले बोलिसकेपछि हामी मायाको चिनो वितरण गर्छौँ, त्यसपछि धन्यवादसहित हाम्रो अध्यक्षज्यूले चाहिँ यो कार्यक्रम विसर्जन गरिदिनु हुनेछ। अबको पालोमा मैले निम्ताउन चाहेँ आदरणीय चुडामणि चापागाई, प्रमुख कार्यकारी अधिकृत, नेपाल स्टक एक्सचेन्ज लिमिटेड।
आजको यो अवसर साँच्चीकै विशेष छ। भलिबल खेल एउटा खेल मात्र नभई हाम्रो राष्ट्रिय गौरव, हाम्रो पहिचान र हाम्रो भावना हो, जसमा खेलाडीहरूले आफ्नो देशको झन्डा फहराउने, गौरव उच्च राख्ने कार्य गर्नुहुनेछ। नेपाल भलिबल सङ्घले आज नयाँ साझेदारीको सुरुवात गरेको छ। यो देशको लागि खेलकुदको भविष्यमा गरिएको लगानी हो। भनिन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। वास्तवमा भलिबल र सेयर बजार झट्ट हेर्दा पुरै फरक जस्तो देखिन्छ, तर हामीले कुन आँखाले हेर्छौँ त्यसमा फरक पर्दछ। तर त्यसैभित्र पनि धेरै कुराहरू हाम्रा मिल्दाजुल्दा छन्। जस्तो भलिबल र सेयर बजार दुवैमा धैर्यता आवश्यकता पर्दछ, अनुशासन, पारदर्शिता, नियमितता, लगनशीलता, यो दुइटै बजारमा चाहिने हो। खेल बजारमा पनि, सेयर बजारमा पनि, पुँजी बजारमा पनि। आत्मविश्वास, समयमा सही निर्णय, समयको लगानी, यो समयको लगानी पनि भइरहेको छ। जोखिम वहन, त्यहाँ चोटपटक पनि हुनसक्छ नि अब खेल्दै जाँदाखेरि होइन, त्यसमा केही जोखिम पनि वहन गर्नुपर्छ। साथै अन्त्यमा जित र हार दुवैमा सँगसँगै छन् फेरि, अन्तिममा जित र हार दुवैमा सँगसँगै छन् फेरि। त्यसै गरी देशको अर्थतन्त्र पनि सबै क्षेत्रको सहकार्य र प्रतिबद्धताबाट बलियो बन्छ। हामी सबैले आफ्नो ठाउँबाट खेलाडीलाई हौसला सम्मान र अवसर दिनुपर्दछ, किनभने खेलाडीको पसिनाले देशको झन्डा फहराउँछ, त्यो झन्डा हाम्रो गर्व हो। इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेडलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, खेलप्रेमी र खेलाडीहरूलाई हौसला प्रदान गरेकोमा। साथै नेपाल भलिबल सङ्घलाई पनि धन्यवाद तथा आगामी कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। आज हामी यहाँ भेला भएका छौँ एउटै उद्देश्य लिएर, जहाँ बल उफ्रन्छ त्यहाँ जितको सुरुवात हुँदै अन्त्य नै जितबाट नै हुन्छ। सम्पूर्ण खेलाडी साथीहरूलाई आत्मविश्वासका साथ तपाईँहरूको पूर्ण प्रयासका साथ खेल्नुहोस्, हाम्रो सधैँ साथ छ। साँच्चै आजको दिन ऐतिहासिक दिन बन्ने पुगेको छ। पुँजी बजार र खेल तथा भलिबलको सम्बन्धको सुरुवात भइसकेको छ। अन्त्यमा आजको कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिकामा रहने मौका दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै मेरो यस कार्यक्रममा दुई शब्द यहीँ राख्दछु। हस्, thank you.
र अब भलिबल सङ्घले केही दिन नसके पनि एउटा सानो मायाको चिनो हामीले तयार गरेका छौँ। मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो आदरणीय अध्यक्षज्यूलाई मैले अगाडि निम्त्याएँ, तल आउनु पर्ला। र हाम्रो सङ्घका साथीहरूले मायाको चिनो लिएर त्यहाँ रेडी हुनुहुन्छ। ल, ग्रहण गरिदिनुको लागि मैले आग्रह गरेँ आदरणीय प्रमुख अतिथिज्यू चुडामणि चापागाईँजी र करतल तालीका साथ प्रमुख अतिथिज्यूलाई यो ग्रहण गरिदिनेमा ताली। आदरणीय कार्यकारी अध्यक्ष भक्तिराम घिमिरेज्यू, भलिबल सङ्घको सानो लोगो भएको जर्सी र बिहान मर्निङ टीमा भलिबल सङ्घलाई सम्झनको लागि कफी मग। इम्पेरियल सेक्युरिटिज कम्पनीका अध्यक्षज्यू आदरणीय भक्तिराम घिमिरेज्यू, बहिनीहरू ताली पड्काउन अलि। आदरणीय प्रवीण पन्दाकज्यू, मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।